विश्व राजनीतिमा उतार चढाव उत्पन्न हुनु र शान्ति सन्तुलनको अवस्था फेरबदल भइरहनु स्वाभाविक हो। तर संसारमा उत्पन्न भइरहेको जुनसुकै स्तरको उतार चढाव र असन्तुलनको स्थितिमा पनि देशलाई सुरक्षित एवं एकताबद्ध राख्ने ज्ञान हामीलाई दिव्य उपदेश मार्फत प्राप्त छ। त्यसैले सबै देशभक्त नेपालीले दिव्य उपदेशलाई आफ्नो मार्गदर्शन सिद्धान्त बनाउन उपयुक्त हुने हाम्रो विश्वास छ।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, राजनीतिक घटनाक्रम बडो फरक खालको भइराखेको छ। 34 दिनपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सार्वजनिक हुनुभएको छ। काङ्ग्रेसको बैठकमा सहभागी भएर उहाँको कहीँ कतै पनि आत्मग्लानी भएन। उहाँ महँगो गाडी चढेरै आउनुभयो। आर्जु राणा देउवा हल्का मन्द मुस्कानमा हुनुहुन्थ्यो। काङ्ग्रेस सभापति देउवा अलिकति गम्भीर मुद्रामा हुनुहुन्थ्यो र उहाँ आइसकेपछि के भन्दै हुनुहुन्छ भने त्यो अमानवीय वितण्डा स्वस्फूर्त नभई योजनाबद्ध थियो। जीवन रहँदासम्म देश र जनताको पक्षमा उभिनेछु, कष्ट भोग्ने साहस छ भन्दै हुनुहुन्छ। यत्रो कार्यकाल हुँदा पनि मैले पुरै कार्यकाल प्रधानमन्त्री चाहिँ पद अगाडि बढाउन पाइनँ भन्ने गुनासो छ। लगायत धेरै कुराहरूको गुनासो छ। 12 बुँदे कुराहरू उहाँले राख्नु भएको छ। कसरी हेर्नुभयो डाक्टर साहब काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यो भनाइ, उहाँको उपस्थिति?
यस्तो एउटा पार्टीको अध्यक्षले बोल्नु पर्ने नि त्यही हो नि त, पार्टीको अध्यक्ष हो नि त, जेनजी ग्रुपको अध्यक्ष त होइन, नेपाली काङ्ग्रेस पार्टीको अध्यक्ष हो, जसलाई घरबाट कुटी कुटी मान्छे निकालेछन्।
हजुर।
तर उहाँले त्यहाँनिर सुरक्षा निकायले मलाई रेस्क्यु गर्यो, त्यसलाई सुरक्षा निकायलाई धन्यवाद दिनुभएको छ। नम्बर 1 हेर्नुहोस् है, त्यहाँ सुन्नुहोस् त्यो तपाईँले। त्यस पछाडि उहाँले गरेको राम्रो काम के भने अरू नेता जस्तो होइन, आउरे भाउरे जस्तो, टिना हिरो जस्तो, उहाँले के गर्नुभयो, कार्यवाहक सभापति पार्टीको विधान अन्तर्गत रहेर जो दुईवटा उपाध्यक्ष हुन्छ सिनियर उपाध्यक्षलाई दिनुभयो, त्यो अर्को उपाध्यक्षलाई पनि दिनु भएन अथवा अरूलाई थर्ड पर्सन पनि ल्याउनु भएन, होइन?
हजुर। हजुर।
पार्टीको विधान अन्तर्गत रहनुभयो नि त। हामी त पार्टीको विधान अन्तर्गत छौँ, तिमीहरू संविधानको अन्तर्गत छौ त भनेर देखाउनु खोजेको थियो। हेर्नुहोस् है तपाईँले। अब त्यसो भएपछि शेरबहादुर देउवाले कुटाइ खाए, अरू कुनै नेताले कुटाइ खाए देख्नुभएको छ?
छैन अरूले त।
उनी घर छोडेर हिँडेनन् भनेर पनि आएको थियो नि त कुरा त।
हो।
हिम्मत गरेर बसे, सुईकुच्चा ठोकेनन्, सुईकुच्चा ठोकेनन् भन्नु न। केपी ओलीले जतिसुकै गर्व गरे पनि गुन्डुमा गएर शरण गरेर बस्नु परेको छ, त्यो त उनले गरेको छैन नि त, उनी त बिच बजारमै छन्।
उनले त्यही भएर त डाक्टर साहब भदौ 24 गते म माथि ज्यान लिने गरी हमला भयो, म बाँचेर आएँ भन्दै हुनुहुन्छ।
हो, त्यो त हो नि त। सुरक्षा निकायले रेस्क्यु नगरिदिएको त उहाँलाई त त्यहीँ मार्ने रहेछन्। त्यसलाई नियोजित भन्नुभएको छ उहाँले, होइन? त्यो तपाईँले अघि भन्नुभयो, नियोजित त नियोजित नै हो। किनभनेदेखि अहिले अमेरिकन पत्रिकाले पनि दिइसक्यो कि सिंहदरबार जलाउँदाखेरि जुन किसिमको आगो बलेको छ, त्यो आगो बल्नुमा त्यत्तिकै आगो धोसेर हुँदैन, त्यहाँ केही न केही आगो वार वार बल्ने केमिकल प्रयोग भएको छ। त्यो केमिकल कोसँग हुन्छ? जेनजीसँग छ? छैन नि त। जोसँग छ तिनीहरूले पहिलेदेखि प्लान गरेका थिए भन्ने उसले लेखिसकेपछि त अब त्यसको 2 दिन पछाडि उहाँले बोल्नु भएको छ भने त अब सबै कुराको हेरिसकेपछि तपाईँ आफै भन्नुहोस् त, तपाईँले जेनजीसँग धेरै पटक कुरा गर्नुभयो होला, तर कुनै पनि जेनजीले भन्छ मैले सिंहदरबार जलाउनु हाम्रो प्लान थियो भनेर? कुनै पनि जेनजीले भन्छ सर्वोच्च जलाउने प्लान थियो भनेर? कुनै पनि जेनजीले भन्छ हामीलाई देउबालाई कुट्ने प्लान थियो भनेर? कुनै पनि जेनजीले भन्छ देउबा घर जलाउने प्लान थियो भनेर? कुनैले पनि भन्दैन।
हजुर।
अथवा बालुवाटार जलाउने पनि प्लान थियो भन्दैन, अथवा शीतल निवास प्लान थियो भने जेनजीको आन्दोलनमा अरूले घुसपैठ गरेर जलाएको हो भनिसकेपछि जेनजी आफै भनेछन् घुसपैठ भइसक्यो भनेर, अनि शेरबहादुर देउवाले नियोजित प्लान थियो भनेर पाइनु नपाउने, उसले बोल्नै नपाउने त त्यसो भए त भन्नु त
तर डाक्टर साहब एउटा कुरा नि ठिक छ, उहाँले भनेको कुरा सबै सत्य होला, तर पैसा भेटिएको भनेर फेक भिडियो बनाएर सार्वजनिक गरियो एआईबाट, के अरे एआई हो एआई भनेर उहाँले यसरी जसरी भन्नुभएको छ नि डाक्टर साहब, त्यसरी पैसा देखिएको छ, मान्छेहरू 4 दिनसम्म गन्न गए, खोज्न गएका छन्।
हो। अब सुन्नुहोस्, हाम्रो पत्रकारिताको सोसियल मिडियाको प्रयोग गर्नेहरूको कमजोरीले गर्दा नै यस्तो भएको छ। हेर्नुहोस्, नेपालमा एआई प्रयोग गरेर धेरै घटना भएको तपाईँलाई थाहा छ नि त। त्यहाँ जुन किसिमले डलर देखाइएको छ नि, त्यो डलर तपाईँले हेर्नु भने नेपाली पैसाको देखाएको भए सत्य हुन्थ्यो, डलर त्यति मात्रामा जुन देखाएको छ त्यति मात्रामा डलर नहुने, त्यो चाहिँ के भने एआई नै हो।
हजुर।
त्यसैले उहाँले बोलेको कुरा के भने अर्धसत्य हो। हेर्नु, म यसमा फेरि क्लियर कुरा, उहाँले बोलेको कुरा पनि अर्धसत्य हो, त्यो फेसबुकमा देखाएको कुरा पनि अर्धसत्य हो।
हजुर।
किन भन्नुभयो तपाईँले फेरि भन्दाखेरि उहाँले किन अर्धसत्य बोल्नु भन्दाखेरि पैसा जलेको चाहिँ जलै हो है फेरि त्यहाँनिर, तर केही जति देखाएको त्यति जलेको चाहिँ होइन, जल्न चाहिँ जलेकै हो, तर जति देखाइयो बढाएर, किनभने त्यो त फेसबुकमा सोसियल मिडियामा पैसा कमाउने मान्छेले बढी बढाइचढाइ देखाइदिन्छन्।
हजुर।
जसरी तपाईँले के अरे अहिले जोशी इजरायलमा विपिन जोशी बाँचेकै छ आउँदैछ भन्ने मान्छे 2 वर्षदेखि त पैसा कमायो नि मान्छेले, मर्नु त उहिले मरेको रहेछ नि त।
विपिन जोशी।
अहिले पनि तपाईँले हेर्नु भने कतिले आउँदैछ भनेर लेखिरहेछ नि मान्छेहरूले, मलाई यहाँ भन्दै हुन्थ्यो घरमा, ए अनि इजरायलले त मरिसक्यो भन्छ, यहाँ त फेसबुकमा त आउँदैछ भनेर लेखेको छ त भनेर भन्छन् क्या। अब के छ भने त्यो चाहिँ के भने गलत हो नि त। त्यसैले गर्दाखेरि नेपालमा फेसबुक अथवा अनलाइन अथवा त्यस्तो कुराहरूमा जसको चाहिँ पहिचान राम्रो छैन, ब्रान्ड बनाएको छैन, तिनीहरूले के गर्छ भने नभएका कुराहरू हालिदिएर अर्धसत्य कुराहरू हालिदिन्छन् क्या। त्यो भएर त्यो शेरबहादुर देउबाको जलेको पैसा जलेको हो, तर त्यति जुन देखाइएको छ फेसबुकमा अथवा सोसियल मिडियामा त्यति जलेको होइन, त्यसैले त्यो अर्धसत्य हो। शेरबहादुर देउबाले पनि त्यस मामलामा चाहिँ अर्धसत्य बोले है फेरि। तर जसले जसले दाबी गर्दैछ नि त्यो पैसा यति जलेको भनेर, त्यो पनि अर्धसत्य हो। किनभने तपाईँ आफै विचार गर्नुहोस् त, आज कति दिनमा तपाईँ 34 दिन भन्नुभयो होइन, 34 दिनमा सार्वजनिक भए।
हजुर। हो। हो।
सम्पत्ति शुद्धिकरणले त्यो लागेको 2-3 दिन पछाडि नै गएर खोजेको होइन। सम्पत्ति शुद्धिकरण गयो खोज्न भने तपाईँले न्युज बनाएको होइन। अनि सम्पत्ति शुद्धिकरण कहाँ छ? कुम्भकर्ण सुतिरहेछ, 6 महिना सुत्ने 6 महिना उठ्ने हुन्छ सम्पत्ति शुद्धिकरण। अनि सम्पत्ति शुद्धिकरणलाई एआई लागिसक्यो कि? सम्पत्ति शुद्धिकरण आएको छ त अहिले? तपाईँ सोध्नुभएको छ सम्पत्ति शुद्धिकरणलाई 1 महिना त के गरी बसेस् भनेर,
त्यो त सम्पत्ति शुद्धिकरणले त अब मुचुल्का उठाएको भन्ने कुराहरू भनिराखेको छ डाक्टर साहब।
त्यही त मुचुल्का उठायो, अनि एक्सनमा खै गयो त? एआई होला त पनि एक्सनमा गएन कि त एक्सनमा जाऊ भने त्यहाँ चाहिँ कराउनु पऱ्यो क्या जेएनजी ग्रुपले अथवा पत्रकारले।
त्यसो त सरकारै एक्सनमा गइराखेको छैन डाक्टर साहब।
अब सरकार
सरकार सुशीला कार्कीको अन्तरिम सरकारले समेत तत्कालीन समयमा का प्रधानमन्त्री तत्कालीन समयका गृहमन्त्रीमाथि अनुसन्धान नगरेर आयोगतिर सोझाएको छ बाटो।
सुन्नुहोस्, अब यो सरकार सुशीला कार्की प्रधानमन्त्री हो नि, उनले पनि नियुक्ति गरेको मन्त्रीहरू होइन र? सुशीला कार्कीलाई कसले प्रधानमन्त्री बनायो? तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, केपी ओली प्रधानमन्त्रीको हैसियतले उनले सिफारिस गरे, राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधान सेनापतिले केपी ओली भएको ठाउँमा हेलिकप्टर हालेर लगे, त्यहाँ 1-1.5 घन्टा कुराकानी गरे, अनि उनले सिफारिस गरे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर।
हो।
त्यो सिफारिसको आधारमा, प्रधानमन्त्रीको सिफारिस र राजनीतिक सहमतिको आधारमा मैले उसलाई प्रधानमन्त्री नियुक्ति गरेर तत्कालको समस्या निकासको लागि भनेको थिएँ होइन। अनि भने जेनजी ग्रुपले कसरी बनायो उसलाई प्रधानमन्त्री? जेनजी ग्रुपले सिफारिस गर्यो, बनाउन त केपी ओलीको चिठी नभइकन उसले बनाउने थिएन राष्ट्रपतिले, प्रचण्डले नमानेको भए बनाउने थिएनन्।
हो।
पूर्णबहादुर खड्का पनि त्यहाँ आएका थिए, पूर्णबहादुर खड्का, प्रचण्ड र केपी ओलीको सिफारिस, यो सबै सहमति गरेर मात्रै त्यो प्रधानमन्त्री नियुक्ति गरेकोले हेर्दा देखिन्छ जेनजी ग्रुपले सिफारिस गर्यो भनेर। जेनजी ग्रुपलाई सिफारिस गर्न लगायो कसले? भारतले। भारतको सिफारिसलाई मानिदिएको कसले? एक्स्ट्रा मानिदिएको कसले? त्यतिखेरको काम चलाउ सरकारका प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेसका नेताको रूपमा गएका घाइते थिए उता के अरे बिचरा हस्पिटल थिए शेरबहादुर देउबा, अहिले कार्यवाहक अध्यक्ष भएका पूर्णबहादुर खड्काले र प्रचण्डले भनिसक्यो मैले गराएको भनेर होइन।
हो।
अनि भनेपछि तपाईँले यो जेनजी ग्रुपको सरकार हो त? गलत हो। यो सरकार जेनजी ग्रुपको होइन, यो सरकार जेनजी ग्रुपको होइन, यो सरकार त्यो घुसपैठियाहरूको चाहिँ हो।
हजुर।
फेरि को घुसपैठिया? सुदन गुरुङ जस्तो व्यक्तिहरू।
ए सुदन गुरुङ घुसपटिया हुन् डाक्टर साहब।
अनि ऊ त उसले त भनिसक्यो त म त स्वयंसेवकको रूपमा पानी बाँड्न र औषधि बाँड्न गएको थिएँ भने छैन, अनि घुसपैठिया भयो नि त। अनिखेर पानी बाँड्न र गयो भनिसकेपछि र त्यो उनको जुन त्यो छ नि उनले लगाएको ट्याटु र त्यो ज्याकेटको ट्याटु, त्यो टिओबी भन्दा पनि ट्याटु जुन छ नि लगाएको त्यो
हो। हो, टिओबी ट्याटो पनि अब तिब्बतियन ब्लड ओरिजिनल ब्लडसँग मिल्यो, त्यस्तै ट्याटो जसरी ज्याकेटमा टिओबी लेखेको ज्याकेटमा उनको चाहिँ जस्तो ट्याटो, सुदन गुरुङको चाहिँ हातमा पनि त्यस्तै ट्याटो छ भन्ने कुरा पनि आयो डाक्टर साहब।
हो, त्यो ग्रुपलाई के भनिसक्यो भनेदेखि हामीलाई जेनजी ग्रुपले हामीलाई सहयोग गर्न आइदिनु, हामी बाइकर्स ग्रुप हो भनेको छ होइन। अनि बाइकर्स ग्रुपले पेस्तोल लिएर हिँड्छन्, डुप्लिकेट नक्कली पेस्तोल भनेको छ नि त। नक्कली पेस्तोल लिएर जाने हो त तर्साउने त केटाकेटीलाई।
तरबार पनि निकालेर देखिन्छ त्यहाँनिर, होइन?
हो
त्यो तरबार निकाल्ने जेन्जी ग्रुप हो त, खुँडा पनि निकालेर एउटा देखिन्छ, जेन्जी ग्रुप हो त।
हो
अब म तपाईँलाई के अनुरोध गर्छु भने जेन्जी ग्रुपलाई सोध्नुहोस्, तपाईँहरूले बोलाएर 5-6 जना जेन्जी ग्रुपलाई बोलाएर पत्रकारले रिपोर्टर्स क्लबमा बोलाएर सोध्नु पऱ्यो जेन्जी ग्रुपलाई, तपाईँहरूले मध्ये कसले बोलाएको हो त्यो तपाईँले अघि भनेको कुनै टिबटियन
हो, TOB free Tibetan original blood.
टिओबी ग्रुपलाई तपाईँहरूमध्ये कसले बोलाएको सोध्नु पऱ्यो। हामीले कसलाई सोध्नु पऱ्यो? जो यादवजी दुईजना भाइ सिडिओ कार्यालयमा निवेदन हाल्न गएको थिए, हामी भोलि कार्यक्रम गर्छु भनेर, तिनीहरूलाई सोध्नु पऱ्यो के तपाईँहरूले बोलाएको हो भनेर। त्यो ढुङ्गानालाई सोध्नु पऱ्यो तपाईँले बोलाएको हो भनेर। त्यो ओली बहिनीलाई सोध्नु पऱ्यो तपाईँले बोलाएको हो भनेर। कसैले नबोला, हामीलाई बोलायो भने हामी आयो भने पाउँदैनौँ नि त, पाउँछ? हामीलाई बोलायो हामी आयौँ भने त्यसै भन्नु पाइँदैन नि त। निम्त बिहामा जाँदा त निम्तो
तर सरकारले पनि त निगरानी गर्नुपर्ने थियो भन्ने कुरा आएको छ नि डाक्टर साहब। त्यस्ता ग्रुपहरू थिए भने, घुसपेट भएको थियो भने, राज्य थियो त्यतिखेर त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो।
होइन। ओ त्यो केपी ओली त चुट्किला भन्न पाए पुगिहाल्छन् उसलाई, उसलाई आफ्ना नजिकका कार्यकर्ताले थपडी बजाएर पुगिहाल्छन्। ऊ त कस्तो मान्छे देखियो भनेदेखि त्यो तपाईँले हेर्नुभयो भने के राष्ट्रवादी भइदिएपछि जे गर्न पनि पाइन्छ भन्ने उसको मानसिकता भएको त्यो गलत हो।
हजुर, खै डाक्टर साहब एउटा विषय नि, जस्तो काङ्ग्रेसका सभापति 34 दिनपछि सार्वजनिक हुनुभएको छ, एमाले अध्यक्ष त अलि अगाडि नै सार्वजनिक भएर गुन्डुबाट सरकारलाई चेतावनी, आयोगलाई म मान्दिनँ भन्दै हुनुहुन्छ। यत्रो घटना भयो, जेनजी युवाहरूले यत्रो परिवर्तन, यत्रो आन्दोलन, यत्रो विध्वंस पनि भएको छ, यत्रो चाहिँ बाटो आउँदाखेरिमा पनि अब काङ्ग्रेसका सभापति देउवा र उहाँको धर्मपत्नीलाई त लछार पछार कुटपिट रगतामै भएको दृश्य पनि सामाजिक सञ्जालमा आयो। यत्रो हुँदा पनि उहाँहरूमा चेत आएन, अलिकति चाहिँ ओहो हामीबाट गल्ती भयो, अलिकति हामीले गल्ती गऱ्यौँ कि भन्ने कोही आत्मआलोचना पनि देखिएन। अझै उहाँहरू त त्यो पनि फेको भन्दै हुनुहुन्छ। भदौ 24 गते ममाथि ज्यान लिने गरी हमला भयो, बाँचेर आए, वैचारिक अडान लिने व्यक्तिको जीवन आरोह अवरोह आइरहन्छ, यसलाई मैले सहजै रूपमा लिएको छु जस्ता कुराहरू गर्ने, आत्मआलोचना कहीँ छैन, उल्टै झन् घमण्ड अहङ्कार छ। यो कुरा जुन देखिएको छ नि, यसलाई कसरी हेर्नुभयो डाक्टर साहब तपाईँले?
तपाईँले तर त्यो शेरबहादुर सुन्नु, शेरबहादुर देउबाकोमा भाषणमा काहीँ घमण्डीपना देखिएको छैन है त, फेरि गलत कुरा नगर्नु तपाईँहरूले होइन।
अलिकति आत्मआलोचना गर्नुपर्ने होइन डाक्टर साहब?
त्यो भाषणमा निरीहपना त छ। फेरि
तर जे भयो त्यो घटना गलत भयो, हाम्रो कारणले यो घटना भएको, हामीले गलत गऱ्यौँ भन्ने त कोही पनि आएन डाक्टर साहब।
सुन्नु न, घटनाको जिम्मेवारी लिनुपर्ने त गुन्डुमा बस्ने केपी ओलीले हो, प्रधानमन्त्री थिए नि त ऊ त। उसलाई तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, उसले चाहिँ जिम्मा लिनुपर्ने। जस्तै उसको के भन्छ भने त्यो हाम्रो छ नि त्यो के अरे महेश बस्नेत, ताकी ताकी गोली हान्नेलाई कारवाही गर्नुपर्छ भन्दैछन् अहिले।
हो।
अनि ताकी ताकी गोली हान्नेको लिडर को हो त भन्दा केपी ओली। अनि केपी ओलीलाई कारवाही गर्नुपर्छ भनेको त फेरि त्यो केपी ओलीले गरेको होइन भन्छन् फेरि। यो त पाङदुरे कुरा गरेर हुन्छ त, हुँदैन नि त। त्यो किन एमालेलाई त 100 पटक गोएबल्स थ्योरी हो क्या त्यो, गलत कुरालाई पनि सत्य हो सत्य हो सत्य हो भनेर 100 पटक भने सत्य हुन्छ भन्ने थ्योरी उनीहरूलाई थाहा छ, महेश बस्नेतलाई, केपी ओलीलाई होइन। त्यही भएर उनीहरूले त्यो बोल्छन्, त्यो बोल्ने अधिकार छ। गोएबल्स थ्योरी त बन्यो नि त, कम्तीमा थ्योरी त्यसै बनेको होइन नि त। त्यो थ्योरी प्रयोग गर्दैछन् उनीहरूले, उनीहरूलाई बोल्ने अधिकार छैन भन्नु पाउँदैन, पाइन्छ। केपी ओलीलाई बोल्ने अधिकार छैन भने पाउनु नि तपाईँले। कारवाही गर्ने हिम्मत भयो भने यहाँ खुट्टा कमाउनु भएन नि सुशीला कार्कीले। सुशीला कार्की कारवाही नगर्ने अनि तपाईँ केपी ओलीलाई गाली गरेर के गर्नुहुन्छ? कामै छैन नि। अहिले सरकार जसले चलाएको छ उसले कानुनअनुसार कारवाही गर्न सक्दैन भन्ने उसले त बोल्छन् नि। आफूलाई डिफेन्स गर्न अदालतमा मान्छेले बहस गर्दैनन्। अदालतमा एउटा त गलत हुन्छ नि, दुइटै पक्षमा बहस गर्न वकिल जान्छ जाँदैनन्। त्यसै गरी उनले वकिलको भूमिका आफै निर्वाह गर्दैछन् केपी ओलीले र के अरे हाम्रो महेश बस्नेतले भन्ने। उनीहरूले बोल्न पाउँछन्, गाली गर्न पाउँदैनन्। हेर्नुहोस्, बोल्न पाउँछन्, गाली गर्न पाउँदैनन्।
हजुर, तर 5 पटक प्रधानमन्त्री भएँ डाक्टर साहब, 5 पटक प्रधानमन्त्री भएँ, तर समग्रमा एक कार्यकाल पनि चलाएको छैन भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनिरहँदाखेरिमा उहाँलाई अझै प्रधानमन्त्री बन्ने चाहना हो कि अझै यत्रो आन्दोलन भएर यत्रो परिवर्तन भएर पनि अझै सत्तामा आउने मोह हो कि भन्ने कुरातिर सङ्केत गरिरहेका छन्।
सङ्केत तपाईँले के उनले बोलेको असत्य हो त? 5 पटक भए 5 वर्ष पुरा पुगेको छैन भन्ने कुरा असत्य हो त? जोडेर हेर्नुहोस् त। सत्य बोले, सत्य बोले पनि आशंका गर्ने, सत्य बोल्दा पनि आशंका गर्ने, त्यो त गफाडीहरूको गफ हो नि, कुरोटीहरूको देशै हो क्या यो। उनी 5 पटक प्रधानमन्त्री भए त अब तपाईँ जोड्नु पऱ्यो क्या, 5 पटक प्रधानमन्त्री हुँदा तपाईँले यहाँ यो वर्ष यति महिना, यो पटकमा 1 वर्ष, यो वर्ष 1.5 वर्ष, कहाँ 6 वर्ष भइसकेको छ त भनेर भन्न सक्नु पऱ्यो कि त जोडेर। अनि उसले भनेको कुरा सत्य बोले त्यसलाई सत्य काट्नु छैन, घुमाएर अर्कोतिर किन आशंका गरिन्छ। आशंका त के गरिन्छ भनेदेखि नि, हेर्नुहोस् है, आशंका त के गरिन्छ भनेदेखि राजालाई पनि ल्याउने आशंका गरिरहेछ।
हो।
आशंका त के गरिन्छ भने नि नेपाललाई सिक्किम बनाउनु खोज्दैछ भने आशंका गरिएछ। आशंका त के गरिन्छ भनेदेखि नि तिब्बत र नेपालको पहाडी भाग मिलाएर एउटा देशै बनाउने आशंका गरिन्छ। आशंका त के गरिन्छ भने यसपालि अब 1-2 वर्षभित्रमा दलाई लामाको पुनर्जन्म नेपालमै हुँदैछ भने आशंका गरिँदैछ। त्यतातिर सोच्नु छैन। उनी प्रधानमन्त्री एक थान एकपटक 5 पटक भए, एकपटक प्रधानमन्त्री भइदिँदैमा के देश कायापलट हुन्छ र? तपाईँको जागिर खुस्किन्छ र? त्यहाँको मुख्य सचिवको जागिर खुस्किन्छ र? अथवा आइजिपीको जागिर खुस्किन्छ र? सेनाको जागिर खुस्किन्छ र? कसलाई के हुन्छ? हुन्छन्। तपाईँले हेर्नुहोस् अहिले एमाले के भनेको छ भनेदेखि हामी मुद्दा हाल्न जाँदैनौँ, तर आफ्ना कार्यकर्ता छन् त्यो आजै बैठक गराइरहेछन् त्यहाँ, हेर्नुहोस् सभामुखले मुद्दा हाल्न जाने भनेर।
हजुर हो। हो।
अब यो मुद्दा हाल्ने परिबन्ध मिल्यो भने शेरबहादुर देउपालाई नै प्रधानमन्त्री बनाएर अस्ति नै परामर्श जारी गरेका थिएनन्, त्यस्तै फेरि शेरबहादुर देउपालाई नै प्रधानमन्त्री बनाउँछु भनेर बहुमतले पुऱ्याएर हस्ताक्षर गरेर निवेदन हाल्ने पुनर्स्थापना हुनसक्छ।
यो त त्यही कुरा आइरहेको छ डाक्टर साहब। अब पुराना दलहरू संसद पुनर्स्थापनाको माग लिएर अब सर्वोच्चमा हिजै कति रिट परिसकेका छ।
तपाईँ अब त्यो रिट
अब विभिन्न पार्टीका जेनजी भनेका युवाहरू हामी चाहिँ अब सर्वोच्चमा रिट हाल्छौँ भनेर हिजो रिट हालिसकेका छन् संसद पुनर्स्थापनाको। अब यो अवस्थामा संसद फेरि बिउतिएर पुरानै लयमा ढङ्गमा यो सरकार राज्य जाने अवस्था देखियो डाक्टर साहब।
होइन, त्यो यसो मुद्दा हाल्ने त उहाँको व्यावसायिक काम हो, मुद्दा हाल्ने अधिकार छ। तर के भने सबै कुरामा संविधान पल्टाउने त उहाँहरूले त उहाँको व्यवसाय त्यही छ वकिल साहबहरूको, संविधान पल्टाउने कानुनले मिलेन भन्ने त्यही भन्न छन् नि। यो धारा अनुसार मिलेन, प्रधानमन्त्री नै नियुक्ति संसदभित्रबाट हुनुपर्थ्यो भन्ने छ उनीहरूको असंवैधानिक भनिरहेको छन्।
हो, असंवैधानिक भनिराखेका छन्।
तर तिनीहरूले के बुझ्नुपर्छ भनेदेखि नि 46 सालको आन्दोलन पछाडि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, त्यो चाहिँ संवैधानिक थियो, त्यसलाई किन मानेको त? त्यसले 47 सालको संविधान बनायो त होइन? अथवा 62-63 आन्दोलनमा राजालाई हटाइयो, संविधानमा राजा हटाउने नियम थियो त? थिएन नि त। तर संविधानभन्दा बाहिर गएर किन गरे त? अब तपाईँले असंवैधानिक काम त सबभन्दा पहिले कसले गरेछ भन्दाखेरि केपी ओलीले गरेछन्।
हजुर।
किनभनेदेखि केपी ओलीले सुशीला कार्कीलाई सिफारिस गरे, त्यो संवैधानिक हो। अब हेर्नुहोस् है, प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भने त्यो संवैधानिक थियो। पूर्णबहादुर खड्काले सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस गरे, यो संवैधानिक हो। तिमीहरूका नेताहरू चाहिँ असंवैधानिक काम गर्दा जे गर्दा पनि हुने, अनि तिम्रो तर यो राजनीतिक सहमति हो नि।
हजुर।
त्यो राष्ट्रपतिले दिएको चिठीमै के छ भने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको सिफारिस र राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्रीलाई नियुक्ति गरेको भन्ने छ सुशीला कार्कीलाई, होइन?
हजुर।
हेर्नुहोस् न, अनि राजनीतिक सहमति भन्दा त संविधानभन्दा माथि हुन्छ नि त। राजनीतिक सहमतिले गरेको कुरालाई बहस धेरै पटक सर्वोच्च नचलेको अवस्था छ। सर्वोच्चले यो राजनीतिक सहमति कुरा भएकोले राजनीतिक कुरामा हामी हात हाल्दैनौँ भनेर रोकेको पनि अवस्थाहरू छ। त्यसैले यसपालि तपाईँले हेर्नुभयो भने कि त अहिले सभामुखले जुन बहुमत पुर्याएर एकजना यसलाई प्रधानमन्त्री नियुक्ति गर्न गरी भनेर गयो भने त्यसले अलिकति अर्थ राख्छ। तर अहिले एक दर्जन आधा दर्जन कति भन्ने हुन्छ नि तपाईँले त्यो दिएको, त्यसले केही अर्थ राख्दैन। किनभने त्योभन्दा अगाडि पुनर्स्थापना हुँदाखेरि शेरबहादुर देउपालाई नै बनाउनु भनेर परमादेश जारी गरी पाऊँ भनेर निवेदन हालेको थियो क्या।
हो।
यसपालि त कसलाई प्रधानमन्त्री पनि भनेको छैनन्, हेर्नुहोस् है। अनि तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा दिइसकेको अवस्था छ, थुकेको थुत चाट्नेवाला छैन उसले। प्रजातन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, अब त्यो के अरे राप्रपावालाले आउँदै आउँदैनन्। शेखर कोइरालाले संसद पुनर्स्थापना हुनु हुँदैन भनिसके, शेखर कोइराला पनि त हिँड्न भयो भने हिङमात्र टालो त हो नि त, काङ्ग्रेसभित्रको मान्छेहरू छन्। भनेपछि एमाले भित्र पनि संसद पुनर्स्थापना भयो भने केपी ओली फेरि मै हुँ भन्छ, यसलाई ठिक लाउनुपर्छ भनेर विद्यादेवी भण्डारी ग्रुप लागेका छन्, होइन?
हजुर।
यो सबै हेर्दा के देखिन्छ भनेदेखि संसद पुनर्स्थापना हुने कुरा कानुनले त हेर्दा देखिन्छ, तर राष्ट्रपतिले दिएको चिठी प्रधानमन्त्रीलाई त्यो चिठीमा राजनैतिक सहमतिको कुरा उल्लेख भएको र विगतको नेपालको इतिहास हेर्दाखेरि जब जब आन्दोलन हुन्छ, आन्दोलन सक्सेस भइसकेपछि पछाडिको संविधान पल्टाएर हेरिँदैन।
हजुर।
यी वकिल साहबहरूले संविधान त्यो बाँचेको छ भनेर हेरेका मात्रै हुन्। तर तपाईँले के गर्नु पर्यो भनेदेखि राजनैतिक आन्दोलनलाई पनि इम्पोर्टेन्ट दिन सिक्नु पर्यो। त्यसैले विवेक, मैले के देखेको छु भनेदेखि राष्ट्रपतिले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्दाखेरि राजनीतिक पार्टीलाई मात्रै सोधेका छैनन्, प्रधानमन्त्री केपी ओलीलाई मात्रै सोधेका छैनन्, उनले प्रधान न्यायाधीश अहिलेको जुन छ नि उहाँलाई पनि सोध्नु भएको छ, उहाँ पनि जानुभएको छ त्यहाँनिर।
डाक्टर साहब, अब काङ्ग्रेसभित्र के होला? अब काङ्ग्रेसभित्र चाहिँ नेतृत्व परिवर्तनका कुराहरू छन्। अब सिङ्गापुर जाने कुरा छ काङ्ग्रेसका सभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनमा उहाँले म छोड्छु भन्ने खालको आशय त व्यक्त गर्नुभएको छ काङ्ग्रेस सभापतिले, तर अझै पनि उहाँका केही कुराहरूले पनि आशंका जन्माएको छ, बाटो खोलिदिनु भयो भनेर काङ्ग्रेसका नेताहरूले भनिराखेका छन्। अब चन्द्र भण्डारी लगायतका नेताहरू चाहिँ फेरि अलिक पुरानै ढर्राका नेताहरूलाई काङ्ग्रेसमा ल्याउनुपर्छ भन्ने हिसाबले हिजो पत्रकारसँग उहाँ नोकझोक नै गर्नुभयो।
अनि आफ्नो उमेर
अब बुढो हुँदैमा चाहिँ कहाँ त्यस्तो भन्न मिल्छ र, कहाँ युवाहरूले पुस्ता सम्हाल्ने, अरू देशमा हेर्नुहोस् सबै बुढै बुढाले देश सम्हालेका छन्, त्यस्तो होइन भनेर उहाँले हिजो पत्रकारलाई पनि राखराख्ती पार्नु भएको छ। अब विश्वप्रकाश शर्मालाई त अब काङ्ग्रेसकै नेताहरूले अब नटेरेको, कार्यकर्ताले नटेरेको दृश्य पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। काङ्ग्रेसभित्र के होला डाक्टर साहब, नेतृत्व परिवर्तनको कुराहरू को आउला, कसलाई ल्याउनु पर्ला,
अब यसो सुन्नु, विश्व हेर्नुहोस् तपाईँले के भने काङ्ग्रेसले कसरी जानु, काङ्ग्रेसले विधानअनुसार जानुपर्छ।
कसरी जानु पर्ला?
विधान छ नि काङ्ग्रेसको त, काङ्ग्रेसको विधानअनुसार शेरबहादुर देउवाले त गरिदिनु भयो, किनभने वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक दिनुभयो।
हो हो
अब के गर्नु पर्यो, काङ्ग्रेसले नियमित महाधिवेशन गर्नुपर्छ भनेर मङ्सिरमै गर्नुपर्छ भने माघ शेखर कोइरालाहरूले राखिरहनु भएको छ।
हो
तर म भन्छु योभन्दा अगाडि काङ्ग्रेसले कहिले नियमित रूपमा गर्यो त? ठ्याक्कै डेटमा त गरेको छैन नि त।
छैन।
गिरिजाबाबुले गर्दाखेरि चाहिँ हुने, सुशील कोइरालाले गर्दाखेरि हुने, हेर्नुहोस् है। अनि शेरबहादुर देउवाले त्यो पनि कार्यवाहक दिइसके, उनले चुनावसम्म चाहिँ हामी एकै भएर जाउँ, चुनाव पछाडि महाधिवेशन गरौँ भन्दा किन नहुने है? मैले भनेको तपाईँलाई पूर्णबहादुर खड्काले के गर्छन् थाहा छैन, तर म के भन्छु भने काङ्ग्रेसले मङ्सिरमा, पुसमा, माघमा महाधिवेशन, त्यो गुट उपगुट 5-6 वटा सभापति उठ्लान् के होलान्, अनिखेर त्यो रिसले अन्तर्घात बढी हुन्छ फागुन 21 गते। काङ्ग्रेसमा अन्तर्घात गर्ने रोग छ, त्यसैले फागुन 21 गतेसम्म चुनावलाई राष्ट्रिय पर्व रूपमा मान्ने गरी अहिले चुनाव भन्यो। अब फागुन 21 गते भने फागुनको लास्टमा, फागुन माघ फागुन चैत, अब यो तपाईँले एक वर्ष बढाउनु म्याद पाइन्छ
हो, काङ्ग्रेसका सभापतिले नै पनि चुनावले नै देशलाई संवैधानिक मार्गमा फर्काउन सक्छ भन्नुभएको छ हिजो भन्न चाहिँ।
हो। अनि कति राम्रो कुरा छ। अब तपाईँले संविधानलाई सक्रिय भएर, अनि यो कुरा तपाईँलाई भनेको कङ्ग्रेसले यो मङ्सिरमा महाधिवेशन गराउनु हुँदैन, किनभने 21 गते चुनाव भयो भने फागुनमा त्यसमा अन्तर्घात बढ्छ। त्यसैले फागुन 21 गते चुनाव सकियोस्। अब मङ्सिर भयो भने मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, हेर्नुहोस् है, वैशाखमा गएर 6 महिनाभित्र त अरू गिरिजाबाबुले त 1 वर्ष 2 वर्ष ढिलो गर्थे हुन्थ्यो, यिनलाई 6 महिना त बढाउनु दिनुहोस् टाइम। आगामी वैशाखमा महाधिवेशन गर्ने गरी हो, नभए भने काङ्ग्रेसको त हरिबिजोग हुन्छ चुनावमा, फेरि चुनावमा हरिबिजोग हुन्छ कि काङ्ग्रेसको, किन अन्तर्घात बढी हुन्छ, तातो रिस हुन्छ त्यहाँ, मलाई उसले हराएको वडामा भन्ने हुन्छ, उसले मलाई अनि महाधिवेशन प्रतिनिधि हराएको भन्ने हुन्छ, मलाई महासमिति हराएको भन्ने हुन्छ।
ए चुनावपछि बल्ल महाधिवेशनमा जाने डाक्टर साहब काङ्ग्रेस?
अब तपाईँले हेर्नुहोस् न, आज एउटाले स्ट्याटस लेखिसक्यो, महाधिवेशन प्रतिनिधिहरूको म्याद असोज 10 गते सकिसक्यो। अब आज दर्ता गर्छ, जसको म्याद असोज 10 गते सकिसकेको छ उसको सिग्नेचर अहिले भ्यालुएबल हुन्छ? अब हुँदैन नि। अब त्यसो भएपछि महाधिवेशन प्रतिनिधि त अब छैनन्, उनीहरूको म्याद असोज 10 गते सकिसक्यो
अब उहाँले काङ्ग्रेसका सभापतिले 15औं महाधिवेशनबाट नेतृत्व छाड्छु, प्रतिनिधि सभा विघटन असंवैधानिक तथा अलोकतान्त्रिक, जेनजीका माग पुरा गर्नु पर्यो, सबैको मनोबल गिरेको बेला तत्कालीन नाफा घाटा हेरेर काम नगरौँ लगायतका धेरै सन्देश दिनुभएको छ।
हो। त्यही त त्यो त उसलाई त्यही त उहाँले चाहिँ त्यो नाफाघाटा, तत्कालीन नाफाघाटा नहेरौँ भनेको गगन गनगनेलाई भनेको, किनभने उसले के भनिसक्यो थाहा पाउनु।
राष्ट्रपतिलाई रामचन्द्र पौडेललाई धन्यवाद पनि दिनुभएको छ उहाँले।
अब यो अन्तिम भाषण उहाँको सभापतिको हैसियतले भनिदिइसक्यो, उसले भनेर हुन्छ। त्यही हेर्नुहोस् त, अन्तिम भाषण अरे शेखरबहादुर देउवाको, बिरामी उपचार गरेर फर्केर आएर फेरि उसले 15 महाधिवेशनमा छोड्छु भनेछन्, उसले भनेछन् म 15 महाधिवेशनमा छोड्छु
हो, 15 महाधिवेशनमा नेतृत्व छाड्छु भन्नुभएको छ।
हो भनेपछि नेतृत्व अनि उसले कसरी अहिले अन्तिम भाषण भने? अध्यक्ष भइसक्यो अन्तिम भाषण भन्ने मान्छे भित्र कति हुटुटी रहेछ हेर्नु त यसलाई। उसले त मलाई भन्छ शेरबहादुर देउवाले कुटाइ खाएको पनि कतिको उसको त अदृश्य हात छैन, किन उसलाई त्यो हटाउन अहिले उसले बोले म 15 महाधिवेशनमा छोड्छु भनेछन्, त्यो विधानले नै छोड्नुपर्छ।
अब उनी फेरि 15 महाधिवेशनमा नेतृत्वको लागि लड्ने सम्भावना के छ काङ्ग्रेसका सभापति?
काङ्ग्रेसको सुन, काङ्ग्रेसको विदेशमा तपाईँ काङ्ग्रेसको विधान पढ्नु पऱ्यो नि तपाईँहरूले पनि। काङ्ग्रेसको विधानमा 2 पटकभन्दा बढी सभापति हुन पाइँदैन, अनि पाउने पाउँदैन, अनि नपाउने कुरालाई त फेरि लिन्छ भनेर हामीले कुरा गरेर हुन्छ।
भनेपछि उहाँ पाउनुहुन्न।
आशंका धेरै गर्नु हुँदैन, बरु त्यो गर्नेलाई चाहिँ अन्तिम भाषण भन्नुभन्दा के अब चाहिँ यो थाहा छ तपाईँलाई, उसले त्यो अन्तिम भाषण भन्नु र त्यो केपी ओलीलाई एकपल्ट माधव कुमार नेपालले स्वास्थ्य लाभको कामना गर्नु भन्दाखेरि तपाईँ कामना गर्नु पर्दैन, तपाईँको म लिन्न भनेर होइन, सुन्नुभयो नि।
अब यो उसले कोठे गफमा चाहिँ यो अब मरिहाल्छ भनेर सोचेर भनेको रहेछ नि त माधव कुमार नेपालले। अनि त्यो रिस उठेको रहेछ नि त केपीहरूलाई त। त्यस्तै पारा भयो क्या यो अन्तिम भाषण भनेको त अब यो मर्छ भनेर जस्तो गरेको हो। उनले अन्तिम भाषण भन्नलाई जुन कुरा गरे यसले गर्दाखेरि अब केपी ओली मर्छ, के अरे हाम्रो शेरबहादुर देउवा मर्छ भन्ने खालको कुरा एङ्गलबाट सोचेर भित्र मनमा त्यो रहेछ उनको। त्यसरी अन्तिम भाषण भन्ने पाउँछ? उसको त्यही 12 बुँदे उसले तपाईँले भनेको उसमा पनि म 15 महाधिवेशनकोबाट छोड्छु भनेको छन्। त्यो महाधिवेशन भएकै छैन, कहिले हुने थाहै छैन, अनि अन्तिम भाषण भनिदिने त्यो गनगनेले पार्टी ध्वस्त बनाउनु खोज्दैछ गगन थापाले। तपाईँ विश्वप्रकाशको कुरा, विश्वप्रकाश नाउँ हो, तर अब झापा प्रकाश पनि छैन, रहेन क्या त्यो मान्छे। त्यही भएर तपाईँले मान्छे टिर्न छोडे, झापा प्रकाश भने क्या मैले त्यो
हजुर, त्यो त काङ्ग्रेसकै कार्यकर्ताले हामी मान्दैनौँ, काङ्ग्रेसकै नेताले विश्वप्रकाश शर्मालाई हिजो हामी मान्दैनौँ तपाईँले भन्ने कुरा भन्न थालिसके।
भने हो त, भन्नु पऱ्यो नि त, किन मैले भनिसकेँ झापा प्रकाश हो नि, झापामा त मान्दैनन्। कुनको घर कहाँ हो, म त घर त गएको छु एकपटक हेर्नुहोस्, तर धेरै धेरै बोल्न थालेँ के। त्यही पनि म फेरि के भन्छु,
उहाँहरूलाई लाग्यो कि डाक्टर साहब अब काङ्ग्रेसका सभापति देउवापछि हामी नै यो पार्टीमा हाबीमुहाली गर्ने, नेतृत्व लिने, हामीले यो अब काङ्ग्रेस चलाउने भन्ने पनि त होला नि।
हुटी ट्याउँ त्यही गर्छ क्या, सगर थाम्ने मै भने उत्तानो परेर सुत्छ अरे, त्यो हुटी ट्याउँ पर्वत त्यो गगन थापा पनि त्यही हो, उसको पनि त्यही हो। गगन थापाको यो जेनजी आन्दोलनको बारेमा उसलाई पुरै पहिले नै ग्यारेन्टी जान थाहा थियो भन्ने कुरा म प्रमाणित गर्न सक्छु। त्यसो गरेर के हुन्छ भनेदेखि तर गगन थापाले त्यो कुराको फ्याट्ट चोरलाई खुट्टा, तेरो चोरको खुट्टा काटिन्छ भनेर खुट्टा ताना जस्तै यो अन्तिम भाषण हो भन्न लगाउनु भनेकै, बोल्नु भनेकै उनी अब सभापति काङ्ग्रेसको कहिले पनि हुँदैनन्। काङ्ग्रेसलाई ध्वस्त बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन्, तपाईँलाई भनेको थिएँ मैले। राष्ट्रिय स्वतन्त्र पार्टीको मा गएर यिनी
काङ्ग्रेसका महामन्त्री अहिलेका गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन् काङ्ग्रेसलाई ध्वस्त बनाएर।
राष्ट्रिय स्वतन्त्र पार्टीले जितायो होइन सांसदमा, सांसदमा कसले जितायो उसलाई?
हो त्यो त।
बालेन शाहलाई कसले जितायो? त्यही गगन थापाले जिताएको हो। सोध्नुहोस् न गएर प्रकाशमान सिंहलाई, गगन थापाले एउटा सहयोग गर्यो? गगन थापाको एरियामा भोट कसले बढी पायो सोध्नु। गगन थापाको कोर एरिया कुन हो ल भन्नुहोस्, कहीँ त होला नि गगन थापाको कोर एरिया। उसले दाबी मेरो यो टोल चाहिँ मेरो टोल हो, यो वार्ड, त्यो वार्डमा उसले कति भोट दिलाएको छ हेर्नुहोस् त काङ्ग्रेसको मेयरलाई, अनि बालनलाई कति भोट दिलाएको छ। त्यति गफ गरेर हुन्छ। हामी त पुरा एक एक हिसाब गरेर बसेको छ। यो मान्छे कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छ कि काङ्ग्रेस पार्टीको केन्द्रीय समिति भङ्ग गर्न लाएर पार्टी फुटाउँछ यिनीहरूले। अब केन्द्रीय समिति 40% पुग्दैन, 80 संसदीय दलमा 25 भोट ल्याएको देखिहाल्नुभयो होइन। अब त्यो पार्टी नै केन्द्रीय कमिटी नै भङ्ग गर्न पाए त अनि हतपत पार्टी फुटाएर पार्टी दर्ता गर्न पाइन्थ्यो। त्यो सोचेर काइते कुरा गर्दैछ क्या यो गगन थापा। गगन थापा काङ्ग्रेसमा काङ्ग्रेसलाई ध्वस्त गर्न आएको भन्ने बुझे हुन्छ
अब काङ्ग्रेसको नेतृत्वमा चाहिँ को आउँछ त डाक्टर साहब? सम्भावना को हो काङ्ग्रेसको अबको नेतृत्व कसले हाँक्नु पर्ला डाक्टर साहब?
होइन। अब यसमा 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 यस्तो तपाईँले यसो हेर्नु भने त्यसमा चाहिँ के देखिन्छ
15 महाधिवेशनबाट को आउने सम्भावना छ? सबै आकाङ्क्षी छन् काङ्ग्रेसभित्र।
होइन, यसमा त यसो छ, कोइराला परिवार एक भयो भने शेखर कोइराला आउँछन्, अथवा कोइराला परिवार एक भयो भने शेखर कोइराला अथवा सासाङ जसलाई उनीहरूले भन्छ त्यो आउँछ, दुईवटा मध्ये एउटा आउँछ। कोइराला परिवारप्रतिको लिगेसी अहिले पनि देशभरि छ। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने दोस्रोमा तपाईँले हेर्नुभयो भने त्यही पूर्णबहादुर खड्का छन्। हेर्नुहोस् तपाईँले पूर्णबहादुर खड्का
अझै गगन थापा, विश्वप्रकाश शर्माको अहिले पनि उहाँहरू
उपाध्यक्ष ठाउँ खाली छ त, उठ्यो भने फेरि त्यही 25 भोट आउँछ, 300-400 भोट आउँछ, मैले देखेको छु गगन थापाको, त्योभन्दा बढी आउँदैन। सबभन्दा बढी आउने शेखर कोइराला हुने, हेर्नुहोस् ढाँट्नु हुँदैन क्या, सत्य कुरा बोलिदिनुपर्छ। पूर्णबहादुर खड्काको पूर्वतिर त्यति रिलेसन छैन, तर शेखर कोइरालाको देशभरि रिलेसन छ क्या। कोइरालाको लिगेसी पनि छ, फेरि कुनै पद पनि अहिलेसम्म ल्याएको छैन, मन्त्री पनि भएको छैनन् होइन। त्यसो भएपछि कि त पूर्णबहादुर खड्का कि डाक्टर शेखर कोइराला, यी दुईटाको बिचमा कम्पिटिसन हुन्छ हेर्नुहोस्, फर्स्ट सेकेन्ड यिनीहरू नै हुन्छन्। अब त्यस पछाडि दोस्रो चरणको चुनावमा चाहिँ कसले जित्ने, किन गगन पनि उठ्छन् छोड्दैनन्, अब अर्को पनि उठ्छन्, अर्को पनि उठ्छन्, 5-6 जना उठ्लान्। अनि त्यस पछाडि भोट आउने भनेको शेखर कोइराला र पूर्णबहादुर खड्काको हुन्छ। अनि दुईवटा मध्येको फेरि कम्पिटिसन हुँदाखेरि ती बाँकी रहेका आउरे भाउरेहरूले कसलाई भोट दिन्छन् त्यही जित्ने हो।
अब माओवादीभित्र के होला? माओवादी अध्यक्षले चाहिँ म रिटायर्ड लाइफ पनि बिताउँदिनँ, सक्रिय राजनीति गरिरहन्छु, म अध्यक्ष रहेन संयोजक बन्छु भन्नुभएको छ। अब काङ्ग्रेस, अब एमाले अध्यक्षले त अब जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भन्ने उहाँको हुङ्कारै छ। अब अन्य पार्टी के होला नि?
पहिले पहिले सुन्नु
काङ्ग्रेस, एमाले, माओवादी।
होइन, एमाले छोटो छोटेन सुन्नु त, माओवादी सुरु गरौँ। माओवादी संयोजक र अध्यक्ष भनेको छ नि त, पहिले पहिले प्रधान पञ्च भन्थ्यो, पछि मेयर भन्न थाल्यो, उही त हो नि आखिरीमा होइन र। पहिले प्रधान पञ्च भनिन्थ्यो, पछि मेयर भन्न थाल्यो, त्यस्तै हो त्यो उनले भनेको संयोजक भन्नुपर्छ। यो चाहिँ मान्छेलाई भुलाउने के गफ छैन अरू केही, त्यही गफ दिनु त भने तपाईँहरू पनि त्यही कुरा गर्नुहुन्छ। दुइटामा के चाहिँ उही लिडर भइरहेको छ नि अहिले पनि छैन। तर अब कुरा आयो के भनेदेखि म के भन्छु भने तपाईँले अघि चन्द्र भण्डारी कुरा गर्नुभयो नि,
चन्द्र भण्डारी कुरा चाहिँ के हो डाक्टर साहब? उहाँले जसरी हिजो पत्रकारसँग
तपाईँले चन्द्र भण्डारीकोमा प्रश्न उठाउन मिल्ने, जेनजीलाई प्रश्न उठाउँदैन। कति वर्षको लागि लगाएर प्रधानमन्त्री बनायो त? जेनजीले कति वर्षलाई प्रधानमन्त्री बनायो? कति वर्षलाई अर्थमन्त्री बनायो? कति वर्षलाई कानुन मन्त्री बनायो? अरू ठाउँमा रिटायर भएकोलाई ल्याएर बनायो होइन? अनि त्यसो भनेपछि जेनजीले बनाउँदा तपाईँ कुरा नउठाउने कस्तो तपाईँहरूको मिडिया पनि मलाई अचम्म लाग्छ। अनि चन्द्र भण्डारीले उठायो भने तपाईँ रिसाउनु, चन्द्र भण्डारीले त कसको इक्जाम्पल दिएछन्? डोनाल्ड ट्रम्पको उमेर हेर्नुहोस् भनेको छ, बाइडेनको उमेर हेर्नुहोस् भनेको छ, त्यो रुसको राष्ट्रपतिको उमेर हेर्नुहोस् भनेको छ, भारतको प्रधानमन्त्रीको उमेर हेर्नुहोस् भनेको छ, होइन?
हो, त्यो त चन्द्र भण्डारी कुरामा हिजो पत्रकारलाई के लाग्यो भने डाक्टर साहब, अब अझै पनि काङ्ग्रेसभित्र चाहिँ पुरानै नेता आउनुपर्छ भन्ने सोच, नयाँलाई चान्स दिनुपर्छ भन्ने सोच छैन।
होइन यस्तो त्यसलाई त्यो उमेर सुन्नु, उमेरले नरोक्नुहोस्। म तपाईँलाई बताइदिन्छु के गर्नुपर्छ, कहाँ के भन्ने। तपाईँले त्यो जेनजी ग्रुपले पनि के भन्नुपर्छ भनेदेखि 3 पटकभन्दा बढी सांसद हुन नपाउने भन्ने नियम बनाउनु पर्यो है। 3 पटकभन्दा सांसद जितिसकेपछि चौथो पटक सांसदमा उम्मेदवार उठ्न नपाउने भनेर जानुपर्छ संविधानमा। 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भनिदिनु पर्यो। सक्यो भने त्यसले बढाइहाल्छन् मान्छेहरू। अनि यति उमेर उति उमेर भनेर हुँदैन क्या। उमेरको कुरा गर्ने भने विश्वसँग मिल्दैन तुलना गरेर, किन हामी विश्व समाज पनि हेर्नु पऱ्यो नि त, विश्वको राजनीति पनि हेर्नु पऱ्यो नि त। विश्वको राजनीतिले उमेरको कुरा गरेर हुँदैन, अथवा जेनजीकै आन्दोलनले देखाइसक्यो प्रुभ गरेर। अस्ति एउटा त हालिसकेको थियो केपी ओलीको मन्त्रीहरूको टोटल उमेर र अहिलेको मन्त्रीको टोटल भाग गरेर गर्दाखेरि केपी ओलीकै बरु कम उमेरको देखियो, अहिलेको उमेर बढी देखियो जेनजीको। अनि जेनजीले चाहिँ बढी उमेर राख्न मिल्ने, अनि तपाईँ त्यो कराउने त्यो प्या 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 गरेर कराउनलाई के भन्नु अब तिनीहरूलाई? त्यसैले उनीहरूले यो एजको बार लगाउनुभन्दा
तर जेनजीहरूले त हामीमाथि धोका भयो, हाम्रो आन्दोलनमाथि हाइज्याक भयो, हाम्रा मागहरू सुशीला कार्की प्रधानमन्त्री बन्ने नै होइन, हामी फेरि सडक सङ्घर्षमा आउँछौँ, आन्दोलन गर्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, विदेशमा रहेका नेपालीले भोट हाल्न पाउनु पर्यो भनेर मिराज ढुङ्गानाले त पत्रकार सम्मेलन गरिरहेका छन् डाक्टर साहब।
त्यो गलत कुरा, त्यो सुन्नु न, त्यो गलत कुरा होइन। अनि के तपाईँले त्यो मिराज ढुङ्गालले मात्र त्यो तपाईँले हेर्नुभयो भने सर्वोच्चमा मुद्दा हालेर विदेशमा भएकोलाई पनि भोट हाल्न दिनुपर्छ अधिकार भने त्यो स्वागत नेपालले गरिसकेको कुरा हो। तिनीहरूलाई अहिले बोल्नुपर्छ? सर्वोच्चले फैसला गरिसकेको कुरा अहिले बोलेर के गर्नुहुन्छ? कार्यान्वयन गर्ने कुरामा त नगरेको कसले हो त भन्दाखेरि त सरकारले नगरेको, कार्यान्वयन गर्ने कुरा त पहिलेको निर्वाचन आयोगले नगरेको। सर्वोच्चले आदेश दिएपछि निर्वाचन आयोगले गर्नु पर्दैन? सर्वोच्चले दिएको आदेश सबैले मान्नुपर्छ भनेको संविधानमा छ, निर्वाचन आयोगले मान्नुपर्ने होइन। अनि अहिले बोलेर के हुन्छ, सदाबार बोल्ने बानी भएको छ त त्यो। त्यसले यसमा तपाईँले हेर्नु भने कसले पहिले जसै संहिता कसले बनायो भन्दाखेरि माओवादीले, एमाले, काङ्ग्रेसले बनायो भने म पत्याउँदै पत्याउँदैन, किनभने संहिताको माग माग्नलाई कतिको ज्यान गएको छ मधेसको दोस्रो आन्दोलनले संहिता आएको। अब यो कुरालाई हामी ढाँट्न मिल्छ? सत्य कुरा त बोलिदिनु पऱ्यो नि त। म संहिताप्रति कसैको लेगेसी एकदम माया छ भने त्यो मधेसलाई छ, अरूलाई छैन, न माओवादीलाई छ न खाओवादीलाई छ। हेर्नुहोस् है, अब यो सबै कुरा हेर्दाखेरि तपाईँले भनेको जस्तै म त जेनजी ग्रुपलाई के भन्छु भनेदेखि बुढापाका बाद नभन्नुहोस् होइन, के अरे मुढा आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने त एउटा थेकै छ नेपालीमा छ नि। तर यसको लागि के गर्नु पर्यो भनेदेखि 2 पटक 3 पटक 4 पटक प्रधानमन्त्री भएकोले केही गरेनन् भनेपछि एउटा नियम बनाउनुहोस्। काङ्ग्रेसले पनि त्यसलाई स्वीकार गर्ला, 2 पटकभन्दा बढी प्रधानमन्त्री नहुने, 3 पटकभन्दा बढी सांसद नहुने। यो थ्योरी लिएर हिँड्नुहोस् न, सबै जनताले सपोर्ट गर्छ यसमा। त्यही चन्द्र भण्डारीले पनि चुप लगाएर बस्नुपर्ने हुन्छ, ऊ पनि 3 पटक सांसद भइसकेपछि पनि छोड्नुपर्ने हुन्छ, गगन थापाले पनि छोड्नुपर्ने हुन्छ। यसरी पो छुटाउने हो त। तर्क कसरी नि बुढालाई हुँदैन भन्नुभन्दा 2 पटकभन्दा बढी प्रधानमन्त्री हुँदैन, त्यो कुरा त मैले होइन, विश्वप्रकाशले पहिले उठायो।
कानुन संशोधन गरेर जानु पर्यो डाक्टर साहब, त्यसो भए
फेरि मलाई क्रेडिट दिन्न हो, सुन्न, त्यसको लागि म क्रेडिट दिन्न, क्या कानुन होइन, संविधानमै संशोधन गर्नुपर्छ हो, संविधानमै संशोधन गर्नुपर्छ।
संविधानै संशोधन गरेर जानु पर्यो।
तर यो फेरि म आफ्नो क्रेडिट लिन्न, फेरि त्यो विश्वप्रकाशले उठाएको कुरा हो। फेरि संसदभित्र विश्वप्रकाशले उठाइसक्नु भएको छ, त्यसलाई उहाँलाई धन्यवाद दिन्छु। 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नहुने कुरा उठाउनु भएको थियो उहाँले। अब त्यो कुरा त अब जेनजीले उठाउनु पऱ्यो नि, अनि विश्वप्रकाशलाई गाली गरेर हुन्छ त्यसमा फेरि, किन कुनै कुरा उहाँले राम्रो गर्नुपर्छ, राम्रो भन्नुपर्छ, कुनै कुरा चाहिँ गलत गरेर गफ दिन थाल्छन्। फ्याक्ट्री बेचेर ठिक गऱ्यो भने काङ्ग्रेसले भन्न थाले, त्यसमा चाहिँ मेरो आपत्ति हो फेरि होइन। कति मिठो गरेर भने के मान्छेले फेरि सुनिदिन्छ, पत्याइदिन्छन् जस्तो गरेर बोलेर, त्यो रफू मास्टर जस्तो बोलेको जसलाई मलाई अचम्म लाग्यो, यस कस्ता खालको मान्छे हुँदो रहेछन्, यत्रो विश्वास गरेँ। मैले फेरि तपाईँलाई तुलना गर्दाखेरि गगन थापाभन्दा विश्वप्रकाश राम्रो भन्छु फेरि म।
डाक्टर साहब, सुशीला कार्कीको यो अन्तरिम सरकार नै धरापमा छ, कुन बेला यो सरकारलाई ढल्छ भन्ने कुरा नै आशंकाको विषय छ भनेर पनि चर्चा भएको छ। त्यस्तो होला?
गुड गुड, यसमा राम्रो छ कुरा के भने यसमा यो सरकार ढालेर कल्याण श्रेष्ठको नाउँमा सरकार हुन्छ।
चुनावसम्म जाला कि नजाला यो सरकार?
सुशीला कार्कीको सरकार ढल्छ डाक्टर साहब चुनावभन्दा अगाडि नै?
भारतले ल्याइदिएको सुशीला कार्कीलाई भारतको अनुसार नगरेपछि ढलिहाल्छ नि। तपाईँलाई के देख्छु सुन्नु न, तपाईँले के देख्छु भने सुशीला कार्कीलाई हटाएर कल्याण श्रेष्ठलाई ल्याउने, कल्याण श्रेष्ठलाई पहिले ल्याउने डिजाइन थियो।
त्यो त त्यही चर्चा भइराखेको छ यहाँ।
जेनजी ग्रुपले अलिक कच्चा काम गरेको अथवा भारतलाई डर लागेर हतपत उसले सुशीला कार्कीलाई रेफर गरेकोले अथवा कल्याण श्रेष्ठ आयो भने हामीलाई टेर्दैन भन्ने लागेको केपी ओली, पूर्णबहादुर खड्का अथवा प्रचण्डले गर्दाखेरि कल्याण श्रेष्ठ हुन नपाएको हो। तर यहाँ घचाघुचुक भयो भने कल्याण श्रेष्ठ अन्तरिम प्रधानमन्त्री हुँदैछन्। मैले तपाईँलाई के भन्दा गड रिभोल्युसन हुन्छ भनेको थिएँ पहिले, गड रिभोल्युसन भयो। अब कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने कुरा यो आन्दोलनबाटै आउने थियो, तर उनलाई मैले तपाईँलाई 2 वर्षदेखि कल्याण श्रेष्ठ प्रधानमन्त्रीको नाम नागरिक समाजबाट भयो भने कि सुशीला कार्की कि कल्याण श्रेष्ठ भनेर मैले लेखेको पनि छु, आएको तपाईँलाई भनेको पनि छु।
हो
कल्याण श्रेष्ठको त रोल बाँकी रह्यो, अझै पनि बाँकी छ नि त। त्यो रोल कहिले पुरा गर्ने भने ल जाऊ तिमी भनेर तिमी सकेनौ भन्ने भनिदिन्छ। अनि कल्याण श्रेष्ठलाई ल्याएर त्यो त के भन्छ, सुशीला कार्कीले प्रधान न्यायाधीशलाई अथवा कल्याण श्रेष्ठलाई ती सबै अस्ति त्यो उसमा थिए नि, फेरि तपाईँलाई बताइदिन्छु, राष्ट्रपति भवनमा कल्याण श्रेष्ठ पनि थिए, प्रधान न्यायाधीश पनि थिए, सुशीला कार्की पनि थिए, बाबुराम भट्टराई पनि थिए, माधव कुमार नेपाल पनि थिए, प्रचण्ड पनि, सबै ग्याङमा हामी नै हो देश
हजुर। होइन, प्रचण्ड त थिए डाक्टर साहब, बाबुराम भट्टराई त हुनुहुन्थ्यो।
होइन। प्रचण्ड पनि त्यहाँ थिए नि, प्रचण्ड पनि त्यहीँ। प्रचण्डले म एउटा एकदम शुभचिन्तकको घरमा बसेको भनेको छ नि त। पहिलो दिन प्रचण्ड कहाँ थिए? सिंहदरबारभित्र उसमा थिए, आर्मीको संरचना। अनि त्यहाँ उनलाई विश्वास भयो नि, त्यहाँबाट उसले इन्डियनहरूले आएर लगो इन्डियन एम्बेसी। उनलाई इन्डियन एम्बेसी र प्रधान राष्ट्रपतिको भवन कति टाढा छ, कति नजिक छ थाहा छ नि तपाईँलाई। अब त्यसो भएपछि त्यहाँ सबै कुरा गरिसकेपछि त्यहाँ के भयो, सुशीला कार्कीले सुशीला कार्कीलाई नबनाउने कल्याण श्रेष्ठलाई बनाउन आँटेको थिए। सुशीला कार्कीले कल्याण श्रेष्ठलाई एकपल्ट मलाई बनाइदिनुहोस् न, जेनजीले भनिहालेछन्, तपाईँले मलाई सहयोग गरिदिनुहोस् न भनेर उसले अगाडि मुख फोटेर भनेपछि साथी साथी हो नि त उनीहरू, पूर्व न्यायाधीशहरू, त्यहाँ न्यायाधीशहरू, त्यो सधैँ भेटघाट भइरहेको मान्छेहरू होइन, चिया सधैँ खाइरहेको मान्छेहरू, अगाडि नै हत्तपत्त उसले के भने अरूले बोल्नुभन्दा अगाडि उसले मलाई एकपल्ट हुन दिनुहोस् न भनेर प्रधान न्यायाधीशलाई पनि र पूर्व कल्याण श्रेष्ठ दुईटालाई पनि भनिसकेपछि उनीहरूले वचन हारेनन्, ल ठिकै छ तपाईँ एकपल्ट ट्राई गरेर हेर्नुहोस् न त, हामी सक्सेस गर्छु भनेछन्।
पूर्व प्रधान न्यायाधीश
तर अब यो
भने जेनजी युवाहरूको आन्दोलनमाथि यत्रो 77 जना जेनजी युवाहरूले ज्यान गुमाइरहेका छन् डाक्टर साहब, कयौँ घाइते छन्।
तपाईँले फेरि 77 जना जेनजी हो सबै
अब त्यही त अब उहाँहरूले आफूलाई जेनजी भन्दै हुनुहुन्छ नि त डाक्टर साहब।
त्यो, अनि त्यो उसमा जलेको पनि जेनजी हो के अरे, त्यो भाटभटेनीभित्र जलेको उमेर हेर्नुहोस् त, लुट्न गएको मान्छे पनि जलेको छ नि त्यो त।
बाटबटेनीमा जे भने घाइते छन् कयौँ, तर हामीमाथि धोका भयो भनिराखेका छन्।
होइन हो, घाइते भन्नुहोस्, तर जेनजी ग्रुप 28 वर्षभित्रको जले मरेको मान्छेको लिस्ट बनाउनुहोस् हो, त्यो चाहिँ सही रूपमा शहीद हुन्।
अघिल्लो दिनमा त 19 जनाको त ज्यान गयो कि हो डाक्टर साहब।
दोस्रो दिन जेनजी ग्रुपले आन्दोलन गरेको थिएन।
अब उनीहरूको रगतमा टेकेर त्यसो भए पश्चिमा अथवा छिमेकी राष्ट्रहरूले यो आन्दोलनलाई हाइज्याक गरेका हुन् डाक्टर साहब। त्यसो भए तपाईँले किनभने भन्नुभएको छ नि त भारतले बनाएको सुशीला कार्कीलाई प्रधानमन्त्री भनेर।
अर्कालाई किन सुन्नुहोस् न, त्यहाँ एउटा सुन्नु, त्यो आन्दोलनभित्र मैले विदेशी नागरिक देखेको जम्मा दुईवटा, एउटा ब्लक बनाएर हिँड्यो त्यो एउटा पत्रकार कुदेको देखिन्छ नि, त्यो आन्दोलनभित्र कुदेको यताउता गरेर बोलिरहेको थियो नि, त्यो भाइरल पनि भयो, त्यो त आन्दोलन लाग्यो, त्यो त पत्रकार हो। अर्को कुरीहरू विदेशी दिएको भने एउटा गाडीमा, पर्यटकहरू गाडीमा जेनजी ग्रुप त्यो गाडीलाई यसो यसो गरेर, अरू कहाँ थियो विदेशी नागरिक देख्नु भएको छ तपाईँले? सोसियल मिडिया कतै देख्नु भएको छ? अनि कसरी पश्चिम भने आरोप लाउनुहुन्छ?
तर टिओबी लेखेको टी सर्टको विषय पनि चर्चामै छ नि डाक्टर साहब अहिले त।
अनि त्यो टिओबी लेखेको त यहाँ नेपालमा जसरी तपाईँले नागरिकता यहाँ तपाईँले दिनुभएको छ, नेपालको ऐन अनुसार पनि दिनुभएको छ, त्यो त यस्तै नेपाली टोपी लाउनेले दिएको हो नि नागरिकता त। नागरिकता दिने नेपाल प्रशासन हो नि त। यति वर्ष तपाईँ संविधानमा लेख्नुहुन्छ यति वर्ष बसेपछि दिने भनेर, 72 सालको संविधान बनाउनेसम्म सबैलाई दिने भनेको थियो, 42-47 सालको संविधान बन्दा पनि त्योभन्दा अगाडि सबैलाई बसेकोलाई दिने भनेको थियो। अनि 72 साल अन्तरिम संविधान बन्यो, त्योभन्दा अगाडि सबैलाई दिने भन्यो 63मा, 72को बन्यो त्योभन्दा अगाडि दिने भन्यो। अब त्यो त तपाईँ आफै संविधान बनाएर दिनुहुन्छ, 600 अरब खर्च गरेर बनाएको संविधानले नागरिकता दिने अधिकार दिनुभएको छ। अनि तपाईँ अहिले उनीहरू चाहिँ तिब्बती भन्न पाउनुहुन्छ? पाउँदै पाउनुहुन्न नि। तपाईँ नेपाल त के हो, शरणार्थीहरूको सङ्गम स्थल हो। यहाँ आर्यहरू पनि बाहिरबाट आएर बसेको हुन्, यहाँनिर उनीहरू बाहिर आएर बसेको, यहाँ त के थियो त? त्यसले गर्दा यहाँ आदिवासी केही थिए पहिलेको, तर उनीहरूलाई बाहिरबाट आएको शरणार्थीहरूले बढी भएको छ यहाँनिर। अब तपाईँ भुटानबाट आएकोलाई नागरिकता दिन मिल्ने, बिहारबाट आएकोलाई नागरिकता दिन मिल्ने, तिब्बतबाट आएकोलाई नागरिकता दिन किन नमिल्ने?
कानुन अनुसार फेरि अब अहिले नै आयो लिइहाल भन्नु पाइएन। तपाईँ नेपालीहरू गएर अमेरिकाको नागरिक हुनुभएको छ कि छैन? अमेरिकाले त नेपाली नागरिकता दिएको छ प्रक्रिया पुरा गरेर, अनि तपाईँ नागरिकतै नपाउने, तपाईँ कति तपाईँ आफै आएको कहिले थाहा छैन? शाह वंशै आएको पछि उता इन्डियाबाट थाहा छैन तपाईँलाई? लिच्छी वंश कहाँबाट? बरु यहाँनिर किराँत वंश पहिलेको हो। पहिले नेपालमा गोपाल वंश गाई चराउ चराउँदै इन्डियाबाट आएको, महिषपाल वंश भैँस चराउ चराउँदै उताबाट आएको। यहाँ हेर्नुहोस् है, अब किराँत वंश मात्रै यहाँको आदिवासी तिर हानेर त्यहाँलाई गरे, पछि लिच्छी वंश उता लिच्छीको दरबार उता छँदैछ अहिले पनि, के अरे इन्डिया।
भनेपछि यहाँ फेरि तिब्बतियन मोमेन्ट पनि घुसपेट हुनु अथवा अन्य कुनै घुसपेट हुनु सामान्य हो डाक्टर साहब। त्यसो भए हामीले नागरिकता दियौँ
अब होइन हो, दिनै कमजोर हो। कानुन कस्तो बनाउनु तपाईँले? तपाईँ नेता भएर कानुन बनाउनु भयो, 5 पल्ट प्रधानमन्त्रीमा अलिअलि भन्छ नि उसले, त्यो 5 पल्ट प्रधानमन्त्री नागरिकता रोक्ने काम गर्नुभयो नि त उहाँले, गर्नुभयो त।
हो,
जसलाई नागरिकता दिनुभयो उसैले आएर ठोकिदियो भन्नु पऱ्यो नि त्यसो त होइन? त्यहाँ त धर्म जसलाई नागरिकता दिनुभयो उसैले आएर ठोकिदियो। मधेसमा
आफैले पालेको सर्पले आफैलाई डस्यो डाक्टर साहब त्यसो भए।
हो अब होइन, पालेको डर होइन, पैसाको लागि, पैसाको लोभले गरे तपाईँ। उनीहरूले पठाएको सिडीहरूले दिएको नागरिकता त हो, नागरिकता त म विजय मिश्रले साइन गरेर दिएको त होइन।
तर डाक्टर साहब, दुर्गा प्रसाईले अब सुशीला कार्कीलाई निकै अपशब्द प्रयोग गरेर उहाँ पिसाब फेर्न बस्नुभयो भने उठ्न सक्नुहुन्न, अब यो सुशीला कार्की प्रधानमन्त्री लामो समय टिक्नुहुन्न, अब हामी आन्दोलन गर्छौँ, तिहारपछि आन्दोलन गर्ने हो भन्ने दुर्गा प्रसाईले त अस्ति पशुपतिमा पूजा गरेर धेरै कुरा भन्नुभएको छ डाक्टर साहब।
त्यो कसरी होइन, सुन्नु त्यो यसो होइन, उहाँ होइन पशुपति पूजा गर्नुभयो, उहाँले आन्दोलनको एउटा अभियान, त्यो आन्दोलनको टेक्निक हो नि। उहाँले ढुङ्गा त हान्नु भएको छैन नि, घर त जलाउनु भएको छैन नि, कहीँ घर जलाउनु भएको छ त? उहाँले त आओ आओ भन्दा पनि एउटा पनि पुलिसको खुट्टामा चोट लागेको छैन। म त आओ आओ भन्दाखेरि पुलिसले खुट्टामा चोट लाग्यो डराइ डराइ हेरेको थिएँ, तर कति राम्रोसँग हाँक्नु भएको छ, कहीँ उसले ढुङ्गा हानेको देखेको छैन, देखेको छ? बोल्न पो छुच्चो बोल्नु भएको छ, बोल्नु त उहाँको बोली त्यस्तो छ। मसँग कुरा भएको छ, हेर्नुहोस्, उहाँको बोली चेन्ज गर्न सक्दिनँ म भन्नुहुन्छ। अब उहाँले पिसाब फेर्न भन्नुभयो होइन, त्यसलाई अब तपाईँ सकारात्मक लिनु कि स्वास्थ्यमा कमजोर छ भन्न खोजेको उहाँले, त्यसलाई अब शब्दमा लिएर त कुद्न थाल्नुभयो भने त
हो, तर सुशीला कार्कीलाई हामी मान्दैनौँ, किनभने अरूले डिजाइन गरेर प्रधानमन्त्री बनाइदिएको हो। अब बालेन शाहको भूमिकामाथि पनि उहाँको असन्तुष्टि छ दुर्गा प्रसाईको, बालेन शाहलाई पनि उहाँले गाली गर्नुभएको छ, सुशीला कार्कीलाई पनि उहाँले गाली गर्नुभएको छ।
होइन, होइन अरूलाई गाली गर्नु त होइन, उहाँले गाली गर्ने भन्दा पनि उहाँलाई विरोध गरेको कि गाली नभन्नु न, विरोध गरेको, गाली नभन्नुहोस् त्यसलाई, विरोध गर्न पाउनुहुन्छ नि उहाँले।
हो, विरोध।
उहाँले दाबी गर्नुहुन्छ कि पहिले 15% ब्याज थियो, 18% ब्याज थियो, मैले झारेर 6% झारेँ भने यो सत्य हो नि त। उहाँले आन्दोलन गर्नुभयो, जेल पर्नुभयो, कति दुःख पाउनुभयो, लास्टमा ब्याङ्कहरूले 6%मा झार्नु पाए, झार्नु पर्यो। यो त उहाँको आन्दोलनको उपलब्धि हो नि त। उहाँ एक्लै भन्दा भने उहाँलाई त्यो लघुवित्त पीडितहरूले, ब्याङ्क पीडितहरूले सहयोग गरेपछि यत्रो आन्दोलन भयो, त्यो सक्सेस भयो, त्यसले गर्दा ब्याज त घट्यो। अब ब्याङ्कहरू डराइरहेछन्। अब जुन किसिमले उच्छृङ्खल तरिकाले लिलामी गर्थे, घरमा गएर कुट्न खोज्थे, असुली गर्नु, त्यो त गर्नु छोडे। अब यसको लागि त उसलाई तपाईँले धन्यवाद दिनु परेन दुर्गा प्रसाईलाई। त्यसले दुर्गा प्रसाई पनि एउटा शक्ति स्थापित भइसक्यो, दुर्गा प्रसाई पनि एउटा नेपालको एउटा ब्रान्ड भइसक्यो। अब यस्ता मान्छेलाई तपाईँले
दुर्गा प्रसाईको माग चाहिँ के रहेछ डाक्टर साहब? उहाँ अब राजसंस्थाको लागि लामो मुद्दा बोकेर अगाडि बढ्नु भएको छ, बिचमा उहाँ जङ्गी अड्डामा पनि उहाँ जानुभयो, भेटघाट यो जेनजी आन्दोलनपछिको सरकार निर्माणको बिचमा चाहिँ दुर्गा प्रसाईको त राम्रो चाहिँ थियो नि त, जङ्गी अड्डामा प्रधान सेनापतिसँग उहाँको भेटघाट।
फेरि तपाईँ राज संस्था पनि होइन उहाँले
अहिले फेरि उहाँ असन्तुष्ट भएर यो सरकारलाई गाली गर्नुभएको छ, सुशीला कार्कीलाई आरोप लगाउनु भएको छ, बालेन शाहलाई आरोप लगाउनु भएको छ।
होइन। यसो एउटा कुरा सुन्न,
दुर्गा प्रसाई के चाहनुहुन्छ आखिर डाक्टर साहब?
संसदभित्र केपी ओली प्रधानमन्त्री भएपछि प्रचण्डले गाली गरेका छैनन्, विरोध गरेका छैनन्, त्यही त हो नि। अब हिन्दू धर्मको कुरा नउठाइदिएपछि अथवा सनातन धर्मको कुरा नउठाइदिएपछि उनी विरोध गर्नु स्वाभाविक हो। उनी सनातनी धर्म पक्षमा छन्, उनी संवैधानिक राज संस्थाको पक्षमा छन्। यो दुइटै कुरा यिनीहरूले यो सरकारले गर्न मानेन। तपाईँले त्यो जेनजी ग्रुपको त्यो सुदन गुरुङले टेलिफोनमा कुरा देखियो, राजा ल्याउनु खोजेको हो, हामी फेरि सडकमा आउँछौँ भनेर सुनिहाल्नुभयो। यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने आस्तिक समाजवादको पक्षमा दुर्गा प्रसाई छन्, सुदन गुरुङहरू नास्तिक समाजवादको पक्षमा छन्, बालेन शाहहरू नास्तिक समाजवादको पक्षमा छन्। त्यसैले उनले नास्तिकवादीहरूलाई को विरोध गरेर आस्तिकवादीहरूको सपोर्टरमा बोलेको मात्रै हुन् दुर्गा प्रसाईले भन्ने कुरा बुझ्नु पर्यो।
अब हिजो सुदन गुरुङले शान्तिपूर्ण आन्दोलनमा जाँदा देशको भविष्यका कर्णधार विद्यार्थी र युवाहरूमाथि अन्धाधुन्द गोली बर्साउँदा यिनै विद्यार्थी र युवाका नाममा खोलेका विद्यार्थी र युवा सङ्गठनका हर्ताकर्ता कता लुकेका थिए भनेर हिजो प्रश्न उठाउनु भएको छ।
अब त्यो प्रश्न उठाएर सुन्नुहोस्
भोलि विद्यार्थी र युवाहरूमाझ राजनीति गर्न जाँदा सबैले यो प्रश्न गरौँ, हाम्रा साथीहरू शहीद हुँदै गर्दा तपाईँहरू कुन नेताको चाकरी गर्दै हुनुहुन्थ्यो भनेर युवाका र यो भातृ सङ्गठनका युवाहरूलाई प्रश्न गरौँ भन्ने उहाँको कुरा छ।
तपाईँले एउटा कुरा भन्छु, महेश बस्नेतले पनि त्यो ताकी ताकी गोली हान्नेलाई अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भनेको छन् है, भनेछन्। महेश बस्नेतको भाषण सुन्नुभयो भने नेविसङ्घको हिजो अस्तिको रिपोर्ट्स क्लबमा गरेको भाषण हेर्नुहोस् कहाँ कहाँ गरेका छन् उनीहरूले। उनीहरूले के भनेको थाहा छ? प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ भनेको छ नि त। फेरि भनेको छैनन्?
हो।
प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भने के हो त? त्यही विद्यार्थीलाई कुटेर होइन, मारेर होइन, नत्र प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा नेविसङ्घले उठाएको छैन। यिनले दियो भने तपाईँ त्यही पत्याइदिने, यिनले त नेविसङ्घको हेर्दै हेर्दो रहेछन्, हामी त सबैको हेर्छौँ। नेविसङ्घको केटाहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ भनेर नबोलेको तपाईँको भिडियोमा आएको होला, हेर्नु कतितिर छ। पत्रकार सम्मेलन गरेर भनेको छ।
तर बालेन र सुदनलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेर त भातृ सङ्गठनका युवाहरू, नेकपा एमालेका भातृ सङ्गठनका युवाहरू जारी लिएर पनि गएका छन् डाक्टर साहब।
हो, तपाईँ अब नेकपा एमाले चाहिँ बरु एमालेको भातृ सङ्गठनले उसलाई दुईवटा कारवाही गर्नुपर्छ भनेको छ, प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेको छैन। तर नेविसङ्घले त भनेको छ, नेविसङ्घले गृहमन्त्रीलाई पनि भनेको छ। नेविसङ्घ सबैलाई भनेर गाली गर्न मिलेन, नेविसङ्घलाई उसले गाली गर्न मिलेन, किनभने नेविसङ्घले त मागेछ त, तपाईँलाई पनि कारवाही गर्नु भनेको छ।
हो।
तपाईँको त्यो डाउट त छ नि सबैलाई, तपाईँले पानी बाँड्न आएको भन्नु छ, त्यो आर्मीकोले लगाउने रिस्क गर्ने बेला लगाउने ड्रेस लगाउनुहुन्छ, नक्कली पिस्तोल बोकेकोलाई तपाईँ साथ दिएर हिँड्नुहुन्छ, त्यो त गलत हो नि त। फेरि हामी त्यसलाई त मान्दैन, हामी त व्हाइट डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, सशस्त्र क्रान्तिमा विश्वास गर्ने मान्छे होइन। नक्कली पिस्तोल लिएर पनि हिँड्नु हुँदैन।
डाक्टर साहब, पूर्व एआइजी देवेन्द्र सुवेदीले माओवादी अध्यक्ष प्रचण्डको घरबाट 2 ट्रक पैसा 2 दिन अगाडि सारियो भन्नुभएको थियो। उहाँलाई फेरि माओवादीले र माओवादीको भातृ सङ्गठनले साइबर ब्युरोमा उजुरी दिएर उहाँलाई अनुसन्धान गर्ने कुरा छ।
के उजुरी दिए अनि कारवाही सुरु भयो,
अब काङ्ग्रेसका सभापतिले त्यो फेको भन्दै हुनुहुन्छ, दिइसके, सुरु त भएको छैन, उजुरी दिइसकेका छन् साइबर ब्युरोमा।
अनि के उनलाई पक्रेर लिएर गयो त?
छैन,
अनि उजुरी दिनु त जे पनि पाइहाल्छ, जहाँ पनि जसले पनि उजुरी हाल्यो। अहिले 75 जिल्ला 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा अथवा जिल्ला प्रहरीमा युवा सङ्घले गएर उजुरी हालेछ सुदर्शन गुरुङलाई र कसलाई पक्रिनु भनेर। पक्राउ गरिसक्यो कि पक्राउ गरेर हेर्नु टिभीमा।
छैन, पक्राउ गरेका छैन, उजुरी मात्रै परेको छ पूर्व एआइजीमाथि पनि।
अनि त्यो उजुरी त सुन्नुहोस् न, ए सर, उजुरी त सर्वोच्च अदालतमा कतिवटा जोड्न्छ, प्रहरीमा अख्तियारमा कतिवटा उजुरी छ?
उनको कुरालाई कसरी हेर्ने भन्ने कुरा डाक्टर साहब।
हो, त्यो चाहिँ भन्नु तपाईँ, किन कारवाही त त्यो उजुरी दिन पाउँछ, उसको अधिकार हो, दिए, उनीहरू आफू वचनलाई दिए। कुरा के हो भनेदेखि अनुसन्धान गर्नुपर्छ। पैसा सुन्नु, प्रचण्ड घरमा पैसा छैन भन्ने होइन, प्रचण्ड घरको पैसा पनि त्यहाँ जलेको देखिएको छ, यहाँ हाम्रो घर त नजिकै छ, हेर्नुहोस्, मान्छेले त्यहाँ देखाएको छ यताउता, अब उठाएर लग्यो होला, अलि त्यहाँ छोड्यो होला भिन्दै कुरा हो। तर के देखिन्छ भनेदेखि प्रचण्डको जुन किसिमको अस्वाभाविक जुन चलखेल छ नि, एउटा सर्वहारा वर्ग कुनै बिजनेस नगरिकन जुन किसिमको उहाँको हावभाव देखिन्छ, यसले गर्दाखेरि गन्ध चाहिँ आउँछ क्या।
त्यो त सबै नेताको त्यस्तै छ नि, काङ्ग्रेसका सभापतिको त्यही छ, एमाले अध्यक्षको पनि त्यही छ।
त्यही त त्यही भनेर
उहाँहरू कसरी आउनु भएको थियो?
दुई ट्रक लगे, दुई ट्रक सुनै सुन लगे कि पैसा लगे त उसले त हेरेको छैन त्यहाँनिर। त्यो मान्छे दुई ट्रक लगेको देख्यो होला नि। अब दुई ट्रक सार्दाखेरि के सारे? अब माओवादीको पुरानो दस्तावेजहरू सारेको हो कि वा पैसै सारेको हो, जे पनि हुनसक्छ नि त। ट्रकभित्र पैसा थिपाई बाहिरबाट कसरी फोटो खिचेर देखेको होइन। त्यो प्रहरीहरूले मलाई एउटा थाहा छ, एकपल्ट मलाई एउटा डिएसपी साहब हुनुहुन्थ्यो इटहरीमा, म महेन्द्र मोरङ क्याम्पसमा पढाउँथेँ, हेर्नुहोस् आजभन्दा 15 वर्ष अगाडि कुरा हो है। उहाँले मलाई बोलाएर के भन्नुभयो भने, मलाई देख्नुभयो, ए विजय सर तपाईँ यता आउनुहोस् आउनु भनेर आफै ड्राइभ गर्दै हुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो, ड्रेसमै हुनुहुन्थ्यो। अनि चिया खाउँ बसेर भने धेरै पुरानो साथ चिने भएकोले अनि उहाँले मलाई के भन्नुभयो भनेदेखि, ए हाम्रो साथीहरू के अरे प्रचण्डको घरको सुरक्षाको लागि बस्छ नि त प्रहरीहरू, अनि प्रचण्डको घरको दुईवटा कोठामा चाहिँ साँझ खोल्दै खोल्दैन कहिले पनि अरे, त्यो घरमा दुईवटा कोठामा साँझै खोल्दैन अरे, त्यहाँभित्र के छ भनेर खोजेको पत्ता लगाउनु दिँदैन, कसैले पनि त्यो पुलिसले पनि त्यहाँ अगाडि जानु दिँदैन अरे, पत्ता लगाउनुहोस् न विजय सर भन्यो भने क्या। अब म विराटमा छु, यहाँ काठमाडौँको त काठमाडौँ पत्रकारहरूले पत्ता लगाउनु पर्ने, तर काठमाडौँ पत्रकारहरूले यसो पत्ता लगाएर कुनै पत्रकारले उसको घरमा यति छ भनेर निकालेको छ, अस्ति भर्खर बरु जलिसकेपछि देखाए, त्योभन्दा अगाडि त कसैले देखाएको छैनन्। तर मलाई एकजना डिएसपी साहबले नै त्यो 15 वर्ष अगाडि नै दुईवटा कोठामा तालचा लागिरहेको हुन्छ, त्यो तालचा लागेको भित्र के हुन्छ भन्ने कुरा गरेर उनीहरूले शङ्का गर्थे। मैले भने कि त पैसा होला कि हतियार होला, अरू कागजपत्र भएको देखाइदिइहाल्थ्यो पुलिसलाई पनि, हतियार पनि देखाउनु मिलेन, पैसा पनि दुईवटा मध्ये एउटा होला अनुमान गरेँ क्या मेरो, फेरि मेरो सेन्सले, तर के हो भनेको त्यो त प्रचण्डलाई थाहा छ।
डाक्टर साहब, बालेन शाहको भूमिकाको कुरा गरौँ। बालेन शाहले जेनजी आन्दोलनभन्दा अगाडि यो जेनजीहरूको आन्दोलन हो, 28 वर्ष मुनिको आन्दोलन हो, कोही पनि राजनीतिक दलका अभियानकर्ताहरू कोही पनि सहभागी नबनाऊ भनेर आग्रह गर्नुभयो। पछि बालेन शाह प्रधानमन्त्रीसम्मको चर्चा आयो। पछि उहाँमाथि सिंहदरबार जल्दाखेरिमा, अदालत संसद भवन जल्दाखेरिमा बालेन शाहको दमकल किन पुगेन भन्ने प्रश्न थियो। बालेन शाहले सामाजिक सञ्जालमा एकताको पक्षमा लागौँ, हल्लाको पछाडि नलागौँ भनेर भन्नुभयो। अहिले पछिल्लो समयमा उहाँ कविता लेख्दै हुनुहुन्छ, कहिले किसानलाई फोहोर भनेको विषयमा किसान महासङ्घले अब हामी कडा प्रतिवादमा उत्रन्छौँ भनिराखेका छन्। बालेन शाहको जेनजी आन्दोलनमा भूमिका, पछिल्लो समयको उहाँको कवितामा किसान महासङ्घले गरेको आपत्ति लगायतका विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
एकपटक हर्क साम्पाङले पनि दलितको के अरे चमारको कुरा एउटा उठाएको थियो नि, त्यहाँनिर त्यो के अरे त्यो एउटा कवितामा पुरानो क्या, त्यो पुरानो थेगो थियो नि, त्यो पुरानो थेगोलाई उसले हाल्ने भएर हामीलाई अहिले गर्न पाउँछस् भन्यो भने यो पनि बालनको त्यस्तै हो, त्यो पुरानो थेगो हो, त्यो पुरानो त्यसै भनिन्थ्यो क्या। परम्परागत रूपमा भन्ने कुरालाई उसले कतैबाट पढेर ल्याएर त्यसलाई त्यहाँ राखेको, उसले आफ्नो आफूले नै क्रिएट गरेको त्यो होइन, त्यो पहिले पहिले त्यस्तै भनिन्थ्यो क्या। त्यसले गर्दा पुरानो, तर के छ भने पुराना त्यस्ता कुराहरूलाई यदि अहिलेको नयाँ परिवेशमा मान्छेलाई आघात पुग्छ भने त्यो बोल्नु हुँदैन भन्ने छ नि त, आइमाई भन्नु हुँदैन भन्ने छ नि त, महिला भन्नुपर्छ भन्ने छ नि त है।
हो।
तर कतिपय पुरानो कानुनमा अहिले पनि आइमाई लेखेको छ, हेर्नुहोस् पुरानो कानुन पल्टाउनुहोस् आइमाई नै लेखेको छ। तर अब आइमाई भन्यो भने अहिले मलाई पनि फेरि गाली गर्नु, मलाई आइमाई भन्ने भने किन, तर त्यो आइमाई भन्नु हुँदैन मलाई थाहा छ। तर मैले इक्जाम्पल दिएको है। एकपटक मैले पत्रकारिता पढाउनु गएको थिएँ, हेर्नुहोस् फिचर राइटिङ पढाउनु गएको थिएँ, महिलाहरू हुन्थ्यो है पत्रकारहरू। अब यहाँ महिलावादीहरू त्यहाँ पत्रकार भएर पढाउनु जानुभएको थियो, यहाँनिर महिला अधिकारको कुरा गर्न जानुभएको थियो। एकजना हुनुहुन्थ्यो त्यो सञ्चारिका समूहको अध्यक्ष नै हुन्थ्यो त्यतिखेरको के, अनि विराटमा तालिम थियो कि मलाई पनि 1-1.5 घन्टा पढाइदिनु भन्यो भने म त फेरि फिचर टट लिएको पढाउनु गएँ। अनि पढाइसकेपछि सबै कति कति गजब भने अझै टाइम बढाइदिनु भने 1.5 घन्टा भनेको थियो, अझै बढाइदिनु भने क्या उनीहरूले अझै बढाइदिए। लास्टमा मैले के पँधेराको गफ गरौँ अब भने के महिलाहरूमा म के भने भीमसेन थापाले के भनेको थियो उसले के तपाईँले हेर्नुभयो भने राम शाहको पालोमा एउटा कानुन बनेको थियो क्या, महिलाहरूले पँधेरामा गरेको गफको कानुन लाग्दैन भनेको थियो क्या। हेर्नुहोस्, महिलाहरूले पँधेरामा गरेको गफको कानुन लाग्दैन भनेको थियो। अनि मैले त्यो सम्झिरहेको थिएँ। अब यहाँ के भन्दा व्यङ्ग्यात्मक रूपमा ल अब पँधेराको गफ गरौँ, किन यहाँको कुरा चाहिँ केही हुँदैन तर गफ चाहिँ गरौँ, प्रश्न सोध्नु म एन्सर दिन्छु भनेर अब पँधेराको गफ गरौँ भनेर मैले कुरा गरेको महिला बढी भएर मलाई आपत्ति जनाइहाल्थेँ, तपाईँहरूले हामीलाई हेपेर भन्ने, हामी पँधेराको गफ। मैले भन्यो इतिहास बताइदिएँ यसरी छ कुरो, त्यो रामशाहको पालामा पँधेरामा गफ गर्नेहरूको कुरो के कानुन लाग्दैन भनेकोले अब मैले कानुन तपाईँले जे सोधे पनि हुन्छ त्यसमा कानुन लाग्दैन भन्नु खोजेको मैले भने क्या। त्यति भनेपछि अनि फेरि क्वेसन सोधेँ भयो। तर त्यसो हुन्छ कि मान्छेलाई एउटा हुन्छ कि मलाई यस्तो राष्ट्रिय अध्यक्ष बनाउनुपर्छ, राष्ट्रपति बनाउनु हुँदैन भनेर यही सपना मल्लले भने होइन त कुरा सोध्नुहोस् न मलाई।
हो,
यी सबै कुरा हेर्दा के देखिन्छ भने बालेनलाई यसमा गाली गर्नु व्यर्थ हो।
हजुर।
बालेनले पुरानो कथनहरूलाई ल्याएर राखिदिएको हो, त्यो राख्ने बेलामा उनी चिप्लिए, किनभनेदेखि यस्तो कुरामा रियाक्सन आउँछ भन्ने उसले सोचेन। कि त्यही भएर मैले बालेन भनेको रोबोट, तपाईँलाई रोबोटलाई प्रधानमन्त्री बनाउने कि हर्क साम्पाङलाई भुइँ मान्छेलाई बनाउने भने अस्ति भनेर गएको थिएँ मैले।
हो,
अब रोबोट बिचरा के भन्छ, उसले त यताउता तानेर कोही मान्छे जस्तै एउटा ज्ञानेन्द्र शाह भनेर पहिले आउँथ्यो क्या एउटा फेसबुकमा अथवा उसमा केमा आउँथ्यो, उसको भनाइ अनि ज्ञान शाहको यस्तो लेखो उस्तो लेखो विरोध भएपछि उसले दरबारले एउटा विज्ञप्ति निकाल्यो, यो कसले चलाएको छ हामीलाई थाहा छैन भनेर भन्थ्यो। कुन दिन बालेनले पनि यो कसले चलाएको छ मलाई थाहा छैन भनिदिनु बेर लाउँदैन।
हजुर। हस् डाक्टर साहब, समय संवादलाई धन्यवाद।
हस्, धन्यवाद।